Welcome to my YouTube channel. आजको यस भिडियोमा लोकसेवा आयोग कम्प्युटर अपरेटर MCQ set 10 लिएर आएको छु। क्वेसन नम्बर 1 मा रहेको छ how many bits in ASCII? Option एमा छ 4, बीमा छ 7, सीमा छ 16 र डीमा रहेको छ 32। र यसको राइट एन्सर अप्सन बी हुन्छ। आस्कीमा चाहिँ 7 बिट्स हुन्छ र एक्सटेन्डेड आस्कीमा फेरि 8 बिट्स हुन्छ है। र यो क्वेसनमा कहिले पनि 7 र 8 अप्सन दिँदैन, किनभने यो दुइटै राइट हुन्छ। आज सुरुको चाहिँ ओरिजिनल आस्की चाहिँ 7 बिट हो भने जुन एक्सटेन्डेड छ सुधारिएको त्यो चाहिँ 8 बिटको हुन्छ। क्वेसन नम्बर 2 मा छ mail merge in MS Word Excel file is. Option एमा छ वर्क स्पेस, बीमा छ डाटाबेस, सीमा छ मेन डकुमेन्ट र डीमा छ अल्टरनेटिभ डकुमेन्ट। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। एक्सेलमा नै एमएस वर्डमा जुन मेल मर्ज गरिन्छ, मेल मर्ज गर्दाखेरि जुन एक्सेल फाइल हुन्छ त्यो चाहिँ डाटाबेस फाइल हुन्छ भने वर्ड फाइल चाहिँ मेन डकुमेन्ट हुन्छ। यसमा चाहिँ दुईवटा फाइलहरू चाहिँ कम्बाइन गरिएको हुन्छ। क्वेसन नम्बर 3 मा छ the default number of worksheets in Excel 2019 is. Option एमा छ 1, बीमा छ 3, सी 5, डी 10। यसको राइट एन्सर अप्सन ए। अहिलेको लेटेस्ट भर्जनको जुन एक्सेल छ त्यसमा चाहिँ डिफल्ट रूपमा चाहिँ एउटा मात्रै सिट हुन्छ र योभन्दा पहिलाको उसमा चाहिँ 2007 र त्योभन्दा अगाडिको उसमा चाहिँ डिफल्ट सिट चाहिँ 3वटा हुन्थ्यो। त्यसपछि क्वेसन नम्बर 4 मा छ transition effect can be found in which tab of PowerPoint? Option एमा छ एनिमेसन, बीमा छ ट्रान्जिसन, सीमा छ डिजाइन र डीमा रहेको छ स्लाइड सो। यसको right answer option B. Transition effect चाहिँ ट्रान्जिसन भन्ने ट्याबमा हुन्छ र एनिमेसन चाहिँ एनिमेसन ट्याबमा हुन्छ। यो दुईटा चाहिँ छुट्टा छुट्टै ट्याबहरू हुन्। Question number 5, in MS Access a form is mainly used for. Option एमा रहेको छ एनालाइसिस, बीमा छ डाटा इन्ट्री, सीमा छ स्टोरेज, डीमा छ प्रिन्टिङ। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। फर्म चाहिँ विशेष गरी डाटा इन्ट्रीको लागि चाहिँ युज हुन्छ र यो एनालाइसिसको लागि चाहिँ क्युरी र स्टोरेजको लागि चाहिँ टेबल भयो र त्यसपछि यो प्रिन्टिङको लागि चाहिँ रिपोर्ट। यसरी चाहिँ मेनली चाहिँ यो कम्पोनेन्टहरूको चाहिँ फङ्सन चाहिँ मेन फङ्सनहरू चाहिँ यसरी डिस्क्राइब गरिन्छ। त्यसपछि question number 6, which protocol is used for receiving emails? Option एमा छ SMTP, बीमा छ POP3 IMAP, सीमा छ FTP र डीमा रहेको छ HTTP। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। रिसिभ गर्नको लागि चाहिँ POP3 अथवा IMAP भन्ने जुन प्रोटोकल छ त्यसको युज हुन्छ। र यो SMTP भनेको चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो। यो चाहिँ एज अ होल हो, सबैको चाहिँ यो जुन मेल ट्रान्सफर गर्ने जुन प्रोटोकल छ सबैको चाहिँ कम्बिनेसन हो यो। र यो रिसिभिङ इमेल्स चाहिँ यो रिसिभ गर्नको लागि मात्रै चाहिँ यो प्रोटोकल युज हुन्छ। क्वेसन नम्बर 7 मा छ the file extension for a PowerPoint slide show is. Option एमा छ .ppt, बीमा छ .pptx, option सीमा छ .ppsx र अप्सन डीमा रहेको छ .potx। यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। .ppsx यो चाहिँ एडिट गर्न नमिल्नेवाला यो फाइनल उसो हो भने यो PPTX चाहिँ आवश्यकता अनुसार एडिट गर्न मिल्छ। र यो ए नम्बरको जुन छ PPT, यो भनेको 2007 देखि उता अर्लियर भर्जनहरूमा चाहिँ यो फाइल एक्सटेन्सन हुन्थ्यो। क्वेसन नम्बर 8 मा छ in MS Word Control plus K is use for. Option एमा छ हाइपरलिङ्क, बीमा छ इटालिक, सीमा छ किप, डीमा छ नलेज। यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। कन्ट्रोल के भनेको चाहिँ हाइपरलिङ्क इन्सर्ट गर्नको लागि हो र यो इटालिकको लागि चाहिँ control I. Question number 9, in Excel यो ह्याच साइन दिएछ चारवटा, एरर इन्डिकेट्स।
अप्सन एमा छ रङ फर्मुला, बी छ division by 0, C column width is too small, D circular error. र यसको राइट एन्सर रहेको छ option C, columns width is too small. भन्नाले यो कोलममा फिट भएन, कोलमको चाहिँ चौडाइ चाहिँ कम छ अनि त्यो जुन आउने रिजल्ट छ त्यो रिजल्ट चाहिँ अलिक ठुलो छ भने यस्तो इरर देखाउँछ। यो नर्मल इरर हो। कोलमको साइजलाई चाहिँ फिक्स गरिदिनु भयो भने यो इरर आफै हट्छ। क्वेसन नम्बर 10मा छ the shortcut key to end a slide show is. Option एमा छ एस्केप, बीमा छ end, C break, D delete. र यसको राइट एन्सर अप्सन ए। हामीले स्लाइड सो चाहिँ एन्ड गर्नको लागि चाहिँ एस्केप बटन थिच्छौँ। Question number 11, which property ensures that no two records have the same value in Access? Option A मा छ validation, B मा छ primary key, C required, D format. यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। प्राइमरी कीले चाहिँ युनिक भ्यालु चाहिँ एक्सेप्ट गर्छ यो प्रोपर्टीले। त्यसपछि क्वेसन नम्बर 12 मा छ which network is the largest in the world? Option एमा छ LAN, B MAN, C internet, D intranet. यसको राइट एन्सर चाहिँ सबैले थाहा भएकै कुरा हो, इन्टरनेट भनेको चाहिँ सबभन्दा लार्ज नेटवर्क हो। विश्वमा चाहिँ सबभन्दा लार्ज नेटवर्क भनेर इन्टरनेटलाई चिनिन्छ। क्वेसन नम्बर 13 मा छ control plus home in Word moves the cursor to. Option एमा रहेको छ इन्ड अफ लाइन, अप्सन बीमा छ बिगिनिङ अफ लाइन, अप्सन सीमा छ बिगिनिङ अफ डकुमेन्ट र अप्सन डीमा छ स्टार्ट न्यू। र यसको राइट एन्सर रहेको छ option C, beginning of the document. Control plus home थिच्नुभयो भने डकुमेन्टको चाहिँ सुरुमा लैजान्छ, नेभिगेट गर्छ। Question number 14, which device is used to connect multiple computers in a LAN? Option एमा छ स्विच हब, बीमा मोडेम, सी गेटवे, डी केबल। यसको राइट एन्सर अप्सन ए हुन्छ। स्विच अथवा हबको माध्यमबाट चाहिँ मल्टिपल कम्प्युटरहरू ल्यानको थ्रु चाहिँ कनेक्ट हुन्छ। र मेरो यो जुन पछाडि जति पनि कम्प्युटर देखिएको छन् त्यो सबै स्विचको माध्यमबाट चाहिँ कनेक्ट छन्। ल्यान केबल स्विचको माध्यमबाट चाहिँ इन्टरकनेक्ट छ। यो माथि यता जुन देखाइरहेछ यो चाहिँ स्विच हो मेरो 16 पोर्टको। क्वेसन नम्बर 15 मा छ in Word margin is the distance between. Option एमा छ text and edge of page, option बीमा छ टु क्यारेक्टर, अप्सन सीमा छ टु लाइन्स र अप्सन डीमा छ प्रफिट। र यसको राइट एन्सर रहेको छ अप्सन ए। मार्जिन भनेको पन्नाको अथवा त्यो पेज, यसमा पेज भन्दाखेरि त्यो पाना भएन, त्यो पेजको चाहिँ सबभन्दा कुना र त्यो हामीले लेख्ने टेक्स्टको जुन डिफ्रेन्स हो त्यसलाई चाहिँ मार्जिन भन्छ। क्वेसन नम्बर 16 मा छ how many rows are in MS Excel 2019? Option एमा छ 256, बी 1024, सी 16,384, डी 65,536। यसको राइट एन्सर अप्सन र यो चाहिँ रो नभएर चाहिँ कोलम हो, 16,384 हुन्छ। र यो एक्सेलको चाहिँ रो भनेको चाहिँ यस कोलम चाहिँ 16,384 हुन्छ। त्यसपछि क्वेसन नम्बर 17 मा छ which key is used to delete the character to the left of the cursor? Option एमा छ delete, B backspace, C end, D home. यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। लेफ्टतिरको चाहिँ ब्याक स्पेसले डिलिट इरेज गर्छ, डिलिट गर्छ भने डिलिटले चाहिँ राइटतिरबाट चाहिँ गर्छ कर्सरको। त्यसपछि question number 18, the fifth generation computer are based on. Option एमा छ VLSI, B AI, C transistor, D semiconductor. र यसको राइट एन्सर अप्सन बी हुन्छ। फिफ्थ जेनेरेसन कम्प्युटर चाहिँ एआईमा चाहिँ बेस्ड हुन्छ। एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, जुन अहिले अलिक हल्का चाहिँ प्र्याक्टिसमा छ।
Question number 19, what is the shortcut for spelling check in Word? Option एमा रहेको छ F5, B F7, C F9, D F12। र यसको राइट एन्सर हुन्छ अप्सन बी, F7 चाहिँ स्पेलिङ चेक गर्नलाई युज हुन्छ सर्टकट की। क्वेसन नम्बर 20 मा छ which memory is known as the secondary storage? Option एमा छ RAM, B hard disk, C cache, D register. Right answer option B hard disk. र यो ए, सी र डी जति पनि छन् यो चाहिँ प्राइमरी मेमोरी हो कम्प्युटरको। क्वेसन नम्बर 21, निजामती कर्मचारीले कति दिन प्रसुति बिदा पाउँछन्? अप्सन बी एमा छ 60 दिन, बी 90 दिन, सी 98 दिन र डी 120 दिन। र यसको राइट एन्सर रहेको छ अप्सन सी, निजामती कर्मचारीले चाहिँ 98 दिन चाहिँ प्रसुति बिदा पाउँछन्। क्वेसन नम्बर 22 मा छ कार्यालयमा अभिलेखको सुरक्षित राख्ने तरिका कुन हो? अप्सन एमा छ फाइलिङ, बी दर्ता, सी चलानी, डी टिप्पणी। यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ, फाइलिङ चाहिँ सुरक्षित राख्ने तरिका हो। र यो दर्ता, चलानी र टिप्पणी भनेको चाहिँ अभिलेख सिर्जना गर्ने हुन्, प्रक्रिया हुन्, सुरुको प्रक्रिया हो। त्यसपछि क्वेसन नम्बर 23 मा छ सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन कहिले जारी भयो? अप्सन एमा छ 2063, बी 2064, सी 2065, डी 2072। र यसको राइट एन्सर अप्सन बी, 2064 सालमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन जारी भएको हो। क्वेसन नम्बर 24 मा छ डिजिटल सिग्नेचरको मुख्य काम के हो? अप्सन एमा छ सुन्दर हस्ताक्षर, अप्सन बीमा छ सुरक्षा र प्रमाणीकरण, अप्सन सीमा छ फोटो खिच्नु र अप्सन डीमा छ पत्र दर्ता। यसको right answer option B, digital signature चाहिँ सुरक्षा र प्रमाणीकरणको लागि युज हुन्छ, मुख्य काम चाहिँ यो हो। क्वेसन नम्बर 25, लोकसेवा आयोगका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन एमा छ 4 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष र डी पदावधि हुँदैन। यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ, 6 वर्षको चाहिँ पदावधि हुन्छ लोकसेवा आयोगको सदस्यहरूको। त्यसपछि क्वेसन नम्बर 26 मा छ which of the following is an output device? Option एमा छ mouse, B keyboard, C plotter, D microphone. यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ, प्लोटर। प्लोटर भनेको चाहिँ एक किसिमको चाहिँ प्रिन्टर जस्तै हो, ठ्याक्कै प्रिन्टर त भन्न मिल्दैन, यो प्लोटर चाहिँ अर्कै थ्योरीबाट चाहिँ काम गर्छ र यसले चाहिँ डकुमेन्टहरू चाहिँ आउटपुट गर्नको लागि काम गर्छ। यो विशेष गरी चाहिँ यो इन्जिनियरिङ ड्रइङतिर युज हुन्छ यो प्लोटर। त्यसपछि question number 27, shortcut to undo in Excel Word. Option एमा छ कन्ट्रोल जेड, बीमा छ control Y, C control X, D control U. Yes right answer चाहिँ अप्सन ए हुन्छ, कन्ट्रोल जेड चाहिँ अन्डु हो र यो कन्ट्रोल why भनेको चाहिँ रिडु र कन्ट्रोल एक्स भनेको चाहिँ कट, कन्ट्रोल you भनेको चाहिँ सेलेक्टेड टेक्स्टमा चाहिँ अन्डरलाइन ल्याउने काम गर्छ यो सर्टकट कीले। त्यसपछि क्वेसन नम्बर 28 मा छ in Excel control plus 1 opens the, option एमा छ फर्मेट सेल्स डायलग, अप्सन बीमा छ सेभ डायलग, सी हेल्प र डी प्रिन्टर। र यसको राइट एन्सर रहेको छ option A, format cell dialog box चाहिँ निस्किन्छ यसबाट। क्वेसन नम्बर 29 मा छ which is the fast memory? Option एमा छ RAM, B register, C hard disk र डी एसएसडी। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। र यो दिएको मध्ये चाहिँ फास्टेस्ट मेमोरीको चाहिँ हेरार्की हेर्दाखेरि एक नम्बरमा चाहिँ रजिस्टर, त्यसपछि दोस्रो नम्बरमा चाहिँ ऱ्याम, तेस्रो नम्बरमा चाहिँ एसएसडी र अन्तिममा चाहिँ यो हार्ड डिस्क चाहिँ पर्छ, जसलाई एचडिडी पनि भन्छन्, हार्ड डिस्क ड्राइभ। र यो दुईटा चाहिँ एउटै किसिमको हो, तर यो यसमा र यसमा टेक्नोलोजीहरू चाहिँ फरक हुन्छ। Question number 30, WWW was invented by, option एमा छ Bill Gates, B Tim Berners-Lee, C Steve Jobs, D Charles Babbage. यसको राइट एन्सर अप्सन बी, टिम बर्नर्स ली भन्ने व्यक्तिले चाहिँ WWW को चाहिँ इन्भेन्ट गरेका हुन्, वर्ल्ड वाइड वेब। र यो।